मोरङ जिल्लाको सुन्दर हरिचा नगरपालिका वडा नम्बर 4 को सभा हलमा उपस्थित भएका छौँ। आज हामी लागु औषध दुर्व्यसन जस्तो गम्भीर विषयमा बहस गर्न यहाँ उपस्थित भएका छौँ। लागु औषध दुर्व्यसनले हाम्रो समाजको जग युवा पुस्तालाई भित्रभित्र खोक्रो बनाइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनले लागु पदार्थलाई स्वस्थ शरीरका लागि आवश्यक नभएको पदार्थ भनेर परिभाषित गरेको छ। तर विडम्बना, आज हजारौँ युवाहरू यही अनावश्यक र घातक पदार्थको लतमा फँसिरहेका छन्। लागु औषध नियन्त्रण ऐन 2033ले गाँजा, अफिम, कोकिन जस्ता अवैध पदार्थ र नियन्त्रित औषधिहरूलाई स्पष्ट रूपमा निषेध गरेको छ। तथ्याङ्कलाई हेर्ने हो भने लागु औषध दुर्व्यसन घट्नुको साटो बढ्दो छ। नेपाल लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2076 का अनुसार नेपालमा 1,30,424 जना प्रयोगकर्ताहरू रहेका छन्। यो सङ्ख्या 2069 सालको तुलनामा 5.06% वार्षिक दरले वृद्धि भइरहेको छ। अझ प्रदेशगत अवस्था हेर्दा बागमती प्रदेशमा सबैभन्दा धेरै 46,480 र कोशी प्रदेशमा 27,605 जना प्रयोगकर्ता हुनुले पनि हामी कति जोखिममा छौँ भन्ने कुरा स्पष्ट हुन्छ। यसै सन्दर्भमा आज हामी लागु औषध दुर्व्यसन विरुद्ध साझा आवाज विषयमा छलफल गर्दैछौँ र लागु औषधको दुर्व्यसनले युवा पुस्ता र समाजलाई पारेको प्रभाव तथा दुर्व्यसन न्यूनीकरणमा सरकारवाला पक्षले खेलेको भूमिका र यसमा देखिएका चुनौतीहरू लगायतका विषयमा आजको छलफल केन्द्रित हुनेछ। आजको यो महत्त्वपूर्ण विषयमा छलफलका लागि हामीसँग हुनुहुन्छ आसरा सुधार केन्द्र पानबारी धरान सुनसरीका परामर्श मनोविद टिकाराम सिग्देल। यसै गरी आसरा सुधार केन्द्रबाटै आउनुभएको छ देवेन्द्र कुमार राई। यस्तै हामीसँग हुनुहुन्छ सामाजिक व्यक्तित्व तथा समाजसेवी देवराज तामाङ। यसै गरी शिक्षा क्षेत्रमा लामो समय योगदान पुर्याउनुभएका सामाजिक व्यक्तित्व हुनुहुन्छ पित कुमार श्रेष्ठ। यस्तै गरी आश्रय सुधार केन्द्र गछियाका प्रतिनिधि विवेक सिग्देल हामीसँग हुनुहुन्छ। यसै गरी सहयोग सुधार केन्द्र सुन्दर हरिचाका सञ्चालक पनि आउँदै हुनुहुन्छ, हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ। यसै गरी साजीलाल माध्यमिक विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ श्यामबाबु काफ्ले। हामीसँग हुनुहुन्छ टेन्डरफिट बोर्डिङ स्कुलका प्रिन्सिपल तेजराज पौडेल सर उपस्थित हुनुहुन्छ। यस्तै गरी लाइटिङ ग्लोबल एकाडेमीका प्रिन्सिपल सुमन बजगाई हामीसँग हुनुहुन्छ। यसै गरी समाजसेवी बलराम चौधरी पनि हामीसँग हुनुहुन्छ अनि जनप्रतिनिधिहरू पनि हामीसँग हुनुहुन्छ। सुन्दर हरिचा नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष सन्तोष लिङ्देन हामीसँग उपस्थित हुनुभएको छ। यसै गरी सुन्दर हरिचा नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष कैलाश बस्नेत हामीसँग हुनुहुन्छ। यसै गरी हामीसँग केही अभिभावकहरू अनि युवाहरू हुनुहुन्छ। आजको यस छलफलमा उपस्थित हुनुभएका यहाँहरू सबैजनालाई फेरि पनि म हार्दिक स्वागत गर्दछु। अब म आजको बहसलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजको छलफलको सुरुवात चाहिँ म आसरा सुधार केन्द्र पानबारी धरान सुनसरीका परामर्श मनोविद टिकाराम सिग्देलबाट नै गर्न चाहन्छु। यो लागु औषध दुर्व्यसन भनेको के हो र लागु औषधभित्र के कस्ता वस्तुहरू पर्दछन्, यसबारेमा प्रष्टसँग पारिदिनुहोस् न सर।
नमस्कार सबैजनामा, मेरो नाम टिकाराम सिग्देल। म पेसाले चाहिँ परामर्श मनोविद, काउन्सिलिङ साइकोलोजिस्ट र म चाहिँ विगत 8 वर्षदेखि चाहिँ हाम्रो कोशी प्रदेशमा रहेको नेपाल प्रहरी श्रीमती सङ्घको पर्यवेक्षणमा सञ्चालित आश्रा सुधार केन्द्रको चाहिँ सिनियर साइकोलोजिस्टको रूपमा रहेर चाहिँ काम गरिरहेको छु। अहिलेको समयमा हामीहरूले हेर्दै गर्दाखेरि लागु औषधको समस्या चाहिँ एकदमै दिनानुदिन स्काई रकेटिङ इस्युको रूपमा चाहिँ बढ्दो गइरहेको छ। लागु औषध भनेको हामीले बुझ्नु पर्यो सबैभन्दा पहिला। लागु औषध भनेको चाहिँ कुनै पनि पदार्थ जसको प्रयोग पश्चात त्यो पदार्थले हाम्रो मानिसको नियमित शारीरिक तथा मानसिक प्रक्रियामा भिन्नता ल्याउँदछ भने त्यसलाई लागु पदार्थ भनेर भनियो। अब लागु पदार्थको प्रयोग अनि दुरुपयोग भन्ने दुईटा अवस्था हुन्छ। तपाईँले कुनै पनि पदार्थ डक्टरको प्रिस्क्रिप्सन अनुसार तपाईँको रोगलाई निको बनाउनको लागि त्यो पदार्थ प्रयोग गर्दै हुनुहुन्छ भने त्यसलाई लागु पदार्थको प्रयोग भनिने भइयो। र लागु पदार्थको दुरुपयोग भनेको चाहिँ भिन्न उद्देश्यले भिन्न प्रयोजनको लागि कुनै पनि पदार्थको प्रयोग गरिन्छ। भिन्न उद्देश्य भन्ने बित्तिकै रमाउनको लागि, साथीभाइसित घुलमिल हुनको लागि, तनावलाई कम गराउनको लागि अथवा अरू नै कुनै विविध कारणले चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि पदार्थको प्रयोग गर्दैछ भने त्यसलाई चाहिँ लागु पदार्थको दुरुपयोग भनेर भनिन्छ।
अब लागु औषधको दुरुपयोगमा लाग्ने उमेर समूह चाहिँ कुन हो?
अब लागु पदार्थमा हेर्ने हो भने विशेष गरेर यो एडोलसेन्स फेज भन्छन्। एडोलसेन्स फेज भनेको चाहिँ तपाईँको 12-13 वर्षको अवस्थादेखि लिएर चाहिँ धेरै मान्छेहरूमा, बच्चाहरूमा चाहिँ लागु पदार्थको समस्या चाहिँ सुरु भएको देखिरहेको छ। अनि त्यो अवस्था चाहिँ किन एउटा सङ्क्रमणकालीन अवस्था हो भन्दाखेरि त्यो अवस्था भनेको चाहिँ न त केटाकेटी न त वयस्क, यो हुन्छु अथवा यो गर्छु भन्ने एउटा कन्क्रिट खालको डिसिजन गर्न नसक्ने कन्डिसन। अनि त्यो कन्डिसनमा त्यो उमेरका भाइ बहिनीहरूले चाहिँ गलत तवरले त्यो लागु औषधलाई बुझेर पनि लागु औषधमा चाहिँ फसिराखिएको देखिएको छ। र अब नेपाल सरकार गृह मन्त्रालयले गरेको हामीहरूले रिसर्चलाई हेर्ने हो भने लागु औषधमा फस्नुको सबैभन्दा ठुलो कारण भनेको चाहिँ साथीभाइको सङ्गत छ। स्कुलमा होस्, आफ्नो गाउँमा होस्, आफ्नो टोलमा होस्, जहीँ पनि यदि भाइ बहिनीहरूले चाहिँ गलत साथीभाइको सङ्गतमा पर्नुभयो भने त्यो गलत साथीभाइको सङ्गतले गर्दाखेरि चाहिँ लागु औषधमा चाहिँ बच्चाहरूको इच्छा चाहना बढ्दै गएर लागु औषधमा चाहिँ फसिरहेको पाइएको छ। त्यस्तै गरेर जिज्ञासा, सेकेन्डमा जिज्ञासामा चाहिँ कस्तो हुँदो रहेछ त, एकचोटि खाइदिउँ न त, आज एकचोटि खाँदाखेरि कस्तो हुँदो रहेछ, अनि त्यो जिज्ञासा चाहिँ इनिसिएसन हुन्छ। सुरुमा चाहिँ त्यो फलानु दाइले खाइराख्नु भएको छ, दाइ जस्तो हुनको लागि भए पनि एकचोटि ट्राई गरौँ न त भन्ने, अनि त्यो ट्राई गर्दा गर्दै एक्सपेरिमेन्ट गर्न मन लाग्ने, त्यो एक्सपेरिमेन्टबाट चाहिँ दुईवटा रिजल्ट आउँछ, एउटा राम्रो हुन्छ, एउटा नराम्रो हुन्छ। एक्सपेरिमेन्ट गर्दाखेरि त्यसको पोजिटिभ इम्प्याक्टको रूपमा उहाँहरूले चाहिँ त्यसले चाहिँ उहाँहरूलाई चाहिँ त्यसको नसा मन पर्न थाल्यो भने उहाँहरूमा चाहिँ त्यो रेगुलर हुँदै रिस्की युज हुँदै त्यसमा चाहिँ डिपेन्डेन्ट भएर क्रोनिक अवस्थामा पुगिसके पछाडि चाहिँ उहाँहरूलाई चाहिँ उपचारमा लग्ने एउटा कन्डिसनमा पुग्नुहुन्छ।
हस् सर, हजुरसँग म फेरि पछि पनि म फर्कन्छु। अब यसपछि चाहिँ म सामाजिक व्यक्तित्व तथा व्यवसायी देवराज तामाङतर्फमा आउँदैछु। सर, यो तराईका जिल्लाहरूमा चाहिँ सबैभन्दा बढी लागु औषध दुर्व्यसन बढ्दै गएको भन्ने पाइन्छ, तथ्याङ्कले त्यो देखाउँछ। अनि जसमा चाहिँ यो प्रयोग र ओसार प्रसार दुइटै घटना चाहिँ यो तराईका जिल्लामा बढी देखिन्छ, किनभने नजिकै सीमा भएर पनि यो खालको तथ्याङ्क चाहिँ बढी आइरहेको छ, यो जानकारी पाएका छौँ। अब तपाईँ सुन्दर हरिचाको एउटा स्थानीयवासी, सामाजिक व्यक्तित्व, व्यवसायी भएको हिसाबले हजुरले चाहिँ यस क्षेत्रमा यो लागु औषध दुर्व्यसनको अवस्थालाई कसरी हेर्नुभएको छ, यहाँको अवस्था कस्तो पाउनु भएको छ?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। विशेषतया हजुरले भने जस्तो यो तराई चाहिँ तपाईँको एउटा ट्रान्जिट पोइन्ट नै भएको छ लागु औषधको, किनभने यो एकदम खुला सिमाना छ, सुरक्षाकर्मीहरू सीमित हुनुहुन्छ, अत्याधिक रूपमा तपाईँको पहाडको बाटोहरू भएकोले मलाई लाग्छ यो मधेस जति पनि तपाईँको भारत बोर्डरसँग छुएको एरिया छ त्यो चाहिँ मलाई लाग्छ लागु औषधको ठुलो त्यसले असर पुऱ्याएको छ, त्यो एउटा ट्रान्जिट पनि भएको छ। त्यस्तै सुन्दर हरैँचामा पनि अघि भर्खरै मैले बिहान इलाका प्रहरी कार्यालयका तपाईँको मुद्दा फाँटका साहबलाई मैले सोधेको थिएँ, सुन्दर हरैँचाको अवस्था के छ कसो भन्दा उहाँले भन्नुहुन्थ्यो नि अहिलेका सुन्दर हरैँचाका युवाहरूको 100%मा 60% साथीहरू लागु पदार्थमा फस्नु भएको छ। र यो कुरालाई कसरी चिर्ने भन्ने कुरा चाहिँ तपाईँ जुन एउटा बहस छ यसले एउटा कति मद्दत र सहयोग पनि पुग्छ भन्ने मलाई लागिरहेछ। कमसेकम हाम्रो समाजमा के छ भने कसैको छोराले रामको छोराले खाइरहेछ, श्यामले देखाएको छ, तर त्यो रामले श्यामलाई तपाईँको छोरा लागु औषधमा फसिराखेको छ है, तपाईँको छोराको चालचलन अलिकति फरक छ है भनेर उहाँले सुझाव दिनुहुन्न क्या। उहाँले के भन्छ, मैले उहाँलाई श्यामलाई भन्यो भने ऊ मसँग रिसाउँछ कि, एउटा साथीको सम्बन्ध टुट्न कि भन्ने एउटा जुन यो हामी अलिकति सूचना लुकाउने काम छौँ, त्यसले गर्दा यो लागु औषधलाई अलिकति प्रोत्साहन पनि दिएको छ भने मैले देखाएको छु। त्यस्तै त युवामा त भयो भयो, तपाईँको के छ भने यो यातायात मजदुरहरूमा पनि त्यो अत्याधिक देखिएको छ क्या। खोलाको तिरहरू साइडमा जति पनि खोला मजदुरी गर्नेहरू यातायात मजदुरीहरू छन् त्यहाँ पनि अत्याधिक मात्रामा मैले यो देखिरहेको छु। किनभने यहाँबाट जोगमुनी नजिक भयो, जोगमुनीमा 500 रुपियाँमा 1 ग्राम पाउँछ अरे, त्यो चिज यहाँ ल्याएर बेच्दाखेरि 4जना 5जना खानु पुग्छ अरे, उसले आफूलाई खानु पनि भयो, यहाँ साथीलाई बेच्नु पनि पुग्यो क्या। त्यो कारणले पनि अत्याधिक मात्रामा मलाई लाग्छ सुन्दर रैँचामा यसको लागु औषधको सेवन गर्दा बढिया छ। यसलाई रोक्नुको लागि चाहिँ स्थानीय तहदेखि नै युवा साथीहरू लाग्नु पऱ्यो, पुलिस प्रशासन लाग्नु पऱ्यो, यहाँको समाजसेवी लाग्नु पऱ्यो, स्थानीय सरकार पनि लाग्नु पऱ्यो कि।
हस्, धेरै धेरै धन्यवाद छ। र आज हामी जुन स्थानमा बसेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यो स्थानमा साँच्चै नै लागु औषध दुर्व्यसनको चाहिँ एउटा समस्या चाहिँ गम्भीर रूपमा बढ्दै गएको तथ्याङ्क पनि यहाँले प्रस्तुत गर्नुभयो। र हामीसँग यसै गरी लामो समयसम्म शिक्षा क्षेत्रमा योगदान गर्नुभएका सामाजिक व्यक्तित्व पित कुमार श्रेष्ठ हुनुहुन्छ। म उहाँतर्फ आउँछु। सर, यो लागु औषध दुर्व्यसनले युवाको भविष्य र समाजको शान्तिमा विशेष गरी यस क्षेत्रमा कस्तो प्रभाव पारेको छ, यहाँले के अनुभव लिनुभएको छ, यसको बारेमा आफ्नो अनुभव बुझाइराखिदिनुहोस् न।
धन्यवाद। आज रेडियो नेपालले हाम्रो सुन्दर हरिचाको यस क्षेत्रलाई ताकेरै यहाँ कार्यक्रम राखेकोमा म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। सायद यहाँहरूले यहाँ हाम्रो क्षेत्रमा यो दुर्व्यसनीहरूको सङ्ख्या अलि बढेको, यसको प्रकोप बढेकै अनुभव गरेर नै यो गरेको जस्तो मलाई लाग्छ। अब कस्तो छ भने जहाँ अव्यवस्थित बसोबास छ, जहाँ सुकुम्बासी छ, जङ्गलको किनार छ, खोलाको किनार छ, त्यस्तो ठाउँहरूमा छ्यापछ्याप्ती नै छ। त्यो अस्ति के भने भदौ 23 र 24 गतेको आन्दोलन थियो, त्यो आन्दोलनको बेला जेल ब्रेक गरेर आउने पनि के दुर्व्यसनहरू निकै रहेछन्, हाम्रै गाउँमा रहेछन्। अनि मिडियाले चाहिँ भनेको भनेको गर्छ, यस्तालाई पक्र्ने, यसो गर्ने, बन्दुक लिएर गरे, उसो गर्ने भन्छ, तर यहाँ चाहिँ मान्छे कुदिरहेको छ, घर आएन, कसैले वास्ता गर्दैन। मैले गएर त्यहाँ हाम्रो सही साहब एकजना दालजी हुनुहुँदो रहेछ, उहाँलाई गएर भने यो कुरा चाहिँ तपाईँले अब मैले के अरे भन्दा पनि कति अप्ठ्यारो पनि पर्न सक्छ, तर यहाँ तपाईँका चाहिँ के अरे जेल ब्रेक गरेर आएका मान्छे त यहीँ कुदिरहेका छन् त, खोइ त खोइ गएको भेटिँदै भेटिँदैन, गएको भेटिँदैन भन्नु त ती छन् मान्छे चाहिँ ती नै छन्। पछि एउटालाई चाहिँ पल्लो पल्लो पक्र्नु भएको छ, अर्को चाहिँ भागेर कसो कसो गरेर आफै गयो, धेरै पछाडि आफै गयो। अब त्यहाँ खोलामा यो गच्छे खोलामा ठुलो जनसङ्ख्या छ, यो घरमा चाहिँ दुर्व्यसनी छैन भन्नु पर्दैन। कुनै न कुनै रूपले अहिले पुरुष मात्रै होइन, केटाकेटी मात्रै होइन, युवाहरू मात्रै होइन, महिलाहरू पनि दुर्व्यसनमा गएर चाहिँ लिप्त छन्। त्यसैले गर्दा यसको के हो त के अरे चाहिँ यसको समाधान भन्ने कुरामा चाहिँ यो अति महत्त्वपूर्ण विषय छ। अब यसको एउटा ट्रेनिङ हो कि कुनै अरू अन्य के अरे चाहिँ एवेरनेस प्रोग्रामहरू गराएर हुन्छ कि, अनि त्यसपछि के भनेदेखि अब त्यसलाई पनि कसरी के अरे चाहिँ त्यसलाई ज्ञान दिने हो, कसरी शिक्षा दिने हो, त्यसलाई के रोजगारमा दिएर हुन्छ कि, अब त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो। ती सबै कुरो गरिसकेपछि त्यसलाई के अरे अनि चाहिँ कारवाही गर्ने, पुलिसमा भेटेपछि कारवाही गर्ने कुरा त छँदैछ।
धेरै धेरै धन्यवाद छ। म केही समयपछि फर्किनेछु।
थाहा छैन। हवस्, धन्यवाद।
अब यस पछाडि चाहिँ म साजीलाल माध्यमिक विद्यालयका प्रधानाध्यापक श्यामबाबु काफ्लेतर्फ आउँछु। सर, अब पछिल्लो समय अब विद्यार्थीहरू पनि लागु औषधमा फस्दै गएको भन्ने देखिन्छ। खास गरी बालबालिकाहरूलाई पनि यस्ता क्रियाकलापमा लगाउने गरेको, ओसार पसारमा विशेष गरी केही ललाइ फकाइ गरेर यो सामान पुर्याइँदैन भनेर पनि लगाउने गरेको पाइएको छ भन्ने कुरा पनि देखाएको छ तथ्याङ्कले। अब तपाईँको विद्यालयका विद्यार्थीहरू चाहिँ दुर्व्यसनतिर फसेको पाउनु भएको छ कि छैन? के छ अवस्था आफ्नो विद्यालयको आसपासका बालबालिकाहरूको अवस्था, यसको बारेमा भनिदिनुहोस् न, हजुरलाई के जानकारी छ?
धन्यवाद सर। साजीलाल माध्यमिक विद्यालय पनि यस समुदायको एउटा विद्यालय हो। पक्कै पनि दुर्व्यसनको यो अवस्थामा विद्यालयका विद्यार्थीहरू पनि दुर्व्यसनमा फँसेका छैनन् भन्न सकिने अवस्था छैन। विद्यालयमा कहिलेकाहीँ हामीले विद्यार्थीहरूको पहिचान गर्दा अथवा अभिभावकहरूको सम्पर्क गर्दा विद्यार्थीले गर्ने कतिपय उनीहरूका व्यवहारको अध्ययन गर्दाखेरि पनि दुर्व्यसनमा फस्न थालेको कुरा हामीलाई अवगत भएको छ। केही विद्यार्थी भाइ बहिनीहरूलाई त हामीले दुर्व्यसनबाट सामान्य काउन्सिलिङ गरेर सुरुकै अवस्थामा छ भने विद्यालय नै एउटा सुधार केन्द्रको रूपमा रहेर पनि यो गलत हो भन्ने महसुस गराएर कतिपय सामान्य सुरुवाती अवस्थामा विद्यार्थीहरूलाई फर्काउने काम भइरहेको छ भने दुर्व्यसनको अलिक बढी फसिसकेका विद्यार्थीहरूलाई चाहिँ अभिभावकको सम्पर्क गरेर मैले आफै पनि धेरै धेरैजना विद्यार्थीहरूलाई चाहिँ सुधार केन्द्रसम्म पठाएर उहाँहरूलाई त्यो दुर्व्यसनबाट बचाउनको लागि प्रयत्न गरेको छु। तर यही प्रयत्न मात्रै पर्याप्त छ भन्न चाहिँ सकिँदैन। एउटा कुरो के हुँदो रहेछ भने स्वाभाविक रूपमा समुदायको रिफ्लेक्सन चाहिँ विद्यालयमा आइ नै हाल्छ, किनभने सबै समुदायबाट विद्यार्थीहरू त्यहाँ आउँछन् र काहीँ न काहीँ उसको दाजुले, उसको दाजु दिदी भाइले, पल्लो घरको काकाले अथवा छिमेकीले गरेको दुर्व्यसनको कुनै न कुनै हिसाबले सामाजिक सङ्गत उसले हुन्छ र त्यसको यदाकदा रिफ्लेक्सन चाहिँ विद्यालयसम्म आइपुगेको अवस्था छ र हाम्रै बच्चाहरूमा पनि त्यो प्रकारको अवस्था चाहिँ छ। र दुईटा कुरालाई चाहिँ अलिकति विशेष ध्यान दिएर, एउटा कुरा विद्यालय तहमै पनि यो दुर्व्यसनको विरुद्धमा दुर्व्यसनको बारेमा अलिक व्यापक प्रचार प्रसारको एउटा करिकुलमै बनाएर एउटा चाहिँ कार्यक्रमै बनाएर गर्न सकियो भने अघि सरले भने जस्तो भर्खरै 12-13 वर्षदेखि फस्दै जान्छ र त्यो अलिक चरम अवस्था चाहिँ 20-22 वर्षतिर पुग्दो रहेछ। त्यो 12-13 वर्षकै बेलामा चाहिँ सुरुवातकै अवस्थामा हामीले अलिकति काउन्सिलिङ गर्न सक्यौँ, उसलाई चाहिँ बुझाउन सक्यौँ भने चाहिँ त्यतिखेर पहिलो काउन्सिलिङ दुईवटा काउन्सिलिङले विद्यालयकै प्रयत्नले पनि ऊ दुर्व्यसनमा नफस्न सक्छ। अलिकति जटिल अवस्था पुगिसक्यो भने चाहिँ त्यसलाई कम्तीमा पनि हामीले अभिभावक समुदाय हामी सबैले साझा दायित्व लिएर यसलाई समाधानको प्रयास गर्नुपर्छ। र कतिपय चाहिँ के देखिरहेको छ भने मेरै विद्यालयका पनि केही विद्यार्थी भाइलाई मैले भने सुधार केन्द्रसम्म पुर्याएर उनीहरूको जीवनको सुधार गर्ने कुरामा विद्यालयले पनि हामीले प्रयत्न गरेका छौँ। आइकन कतिपयले सर म यो तपाईँहरूकोले त्यहाँसम्म पुर्याइदिएर मेरो जीवनमा सुधार गर्नुभयो र म अहिले अवस्थामा छु भनेर एक्सक्युज गर्दै आउने विद्यार्थीहरू पनि छन्। तर राज्यबाट के गर्नु चाहिँ पर्ने रहेछ भने त्यो सुधार केन्द्रमा 3 महिना 4 महिना 6 महिना बसिसकेपछि आइसकेपछि उसलाई कि त केही रोजगारीको व्यवस्था भयो, केही न केही इङ्गेज हुने ठाउँमा पुर्याइयो भने त्यसमा चाहिँ कम्तीमा उसले त्यो सुधार भएर जाने रहेछ। फेरि पनि त्यो सुधार केन्द्रमा गएर कहीँ गएर आएर पुनः फेरि घरमै बेगारी भएर बस्ने हो भने चाहिँ फेरि दोहोऱ्याएर खाने र फेरि त्यो अवस्था सिर्जना भन्ने अवस्था छ। यो कुरामा पनि हामीले सचेत हुनुपर्ने, समाज सचेत हुनुपर्ने अवस्था छ। यही कुरा म जानकारी गराएर अलिकति सरले भने जस्तो यो चाहिँ अहिले सुन्दर हरैचाको यो दुलारी स्पोर्ट चाहिँ अलिक दुर्व्यसनको बढी केन्द्र बनेको हो कि भन्ने कुरा धेरैतिरबाट आएको छ। यो तपाईँ हामी सबैजना मिलेर यसको समाधानमा अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ। धन्यवाद।
आज हामी एकदमै महत्त्वपूर्ण विषय, सबैको चासो र चिन्ताको विषय, भविष्यका जुन कर्णधार भन्ने बालबालिका युवा पुस्ता जो दुर्व्यसनमा फँसिरहेका छन् र यो जोखिमबाट कसरी बालबालिकाहरूलाई अथवा युवाहरूलाई मुक्त गर्न सकिन्छ, कसरी जोगाउन सकिन्छ, यो लागु औषध दुर्व्यसनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा आज हामी बहस गरिरहेका छौँ। र सरले अघि जुन सुधार केन्द्रको कुरा जोडिहाल्नुभयो, म सुधार केन्द्रतर्फै आएँ। हामीसँग सहयोग सुधार केन्द्र सुन्दर हरैचाका एन्जल श्रेष्ठ आउनुभएको छ, म उहाँतर्फ राख्छु। सर, यो लागु पदार्थ सेवन गर्नेहरूको उमेर समूह यहाँहरूले कस्तो पाउनु भएको छ, उनीहरूको सामाजिक अवस्था, पृष्ठभूमि कस्तो छ, जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। सुधार केन्द्रमा आउनेको उमेर पनि हुँदैन, जात पनि हुँदैन, धर्म पनि हुँदैन, होइन। अब मेरोमा अब मेरो भर्खर सञ्चालनमा आएको तिन महिना 3.5 महिना भयो। अनि तपाईँको त्यसबाट मैले 2जनादेखि 3जनालाई 7 क्लासमा पढ्नेलाई एक्जाम दिन पनि लगिदिएँ क्या, फाइनल एक्जाम। अब 7मा पढ्ने अब त्यो बच्चा उसलाई लागु औषध के हो नै बुझेको छैन। अब त्यो साथीभाइ देखासिकी उही बाँसघारी कुद्ने, गाँजा तान्ने। अब अहिलेको जेनेरेसन एकदम डेभलप जेनेरेसन हो क्या, उनीहरूलाई अब यो सबै देखासिकीले उनीहरूले सिकिरहेको कुराहरू हो। अनि तपाईँको सुधार केन्द्रमा उमेरले छेक्दैन, मेरोमा 85 वर्षको मान्छे पनि छ, अब त्यो 13 वर्ष 14 वर्षको मान्छे पनि छ, होइन। अब न धनी न गरिब, त्यो कुनै कुराले पनि सुधार केन्द्रलाई छुट्याउँदैन। अनि सुधार केन्द्रले भनेको तपाईँको गर्ने भनेको के त भन्दाखेरि सुधार केन्द्र र स्कुल लगभग उस्तै हो क्या। अब हाम्रो सुधार केन्द्र भनेको चाहिँ तपाईँको एउटा प्राइभेट होस्टल जस्तो भयो। हाम्रोमा चाहिँ अब खानपिनदेखि लिएर 24 घन्टा उसलाई निगरानीदेखि लिएर उसलाई 4 महिना 5 महिना 6 महिना राखिन्छ। अब स्कुलमा पनि सर एकजनाले नै पढाउनुहुन्छ, क्लासरुम त्यही हुन्छ, विद्यार्थी सबै त्यही कोठामा बसेर पढेका हुन्छन्। अब तपाईँको सुधार केन्द्रको रिजल्ट त्यही भएर 100% कहिले क्लियर आउँदैन क्या। होला 100जना हामीले उपचार गऱ्यौँ भने 100जनामा 2-4जनाले खानु छोड्छ क्या। सुधार केन्द्रमा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि सुधार केन्द्रकै मात्रै भर पर्नु पनि राम्रो होइन क्या। सुधार केन्द्र पश्चात पनि एउटा उपचार हुन्छ जुन चाहिँ परिवारले गर्नुपर्छ क्या। परिवारले तपाईँको सुधार केन्द्रसँग समन्वय गरेर जसले आफ्नो छोराछोरी बच्चा बच्चीलाई चाहिँ तपाईँले निरन्तर त्यहाँ फलोअपमा पठाउनु पर्यो, उसो उता जहाँ पठाउनु पर्यो, त्यो कारणले हुने हो क्या। अब सरले त पढाउनेले त पढाएकै हुन्छ नि, फर्स्ट हुने फर्स्ट पनि हुन्छ, फेल हुने फेल पनि हुन्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ। हामी फेरि पनि म सुधार केन्द्रतर्फै आउँछु। आश्रय सुधार केन्द्र गछियाका प्रतिनिधि विवेक सिग्देल हामीसँग हुनुहुन्छ। सर, तपाईँहरूको जुन सुधार केन्द्रमा चाहिँ कतिजना चाहिँ अहिले आउनुभएको छ, त्यहाँ सुधार हुनको लागि आउनुभएको छ र उनीहरूको अवस्था कस्तो छ, के कस्ता क्रियाकलापहरू त्यहाँ गर्नुहुन्छ, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद कार्यक्रम प्रस्तुतकर्ता, आश्रय सुधार केन्द्रको प्रोग्राम सर्चकर्ता। म एउटा पूर्व लागु औषध प्रयोगकर्ता पनि हुँ होइन। मैले पनि लामो समय सबै किसिमका सस्तादेखि महँगा किसिमका नसाहरू प्रयोग गरेर अहिले म नसा छोडेको करिब 4 वर्ष हुँदैछ होइन। अनि आश्रय सुधार केन्द्रमा चाहिँ एउटा स्टाफको काम गरिरहेको छु। मैले अहिले त्यहाँ काम गरेको 2 वर्ष हुन लागेको छ। त्यहाँ चाहिँ करिब करिब हामीहरूको त्यहाँ सुरुवात भएदेखि 400देखि 450को हाराहारीले उपचार लिइसके होइन। त्यसमा करिब 200जना चाहिँ हाम्रो सम्पर्कमा छन् र उनीहरू नसाविहीन भएर कोही बाहिर कोही आफ्नो कार्य गरिरहेछन् र उनीहरू फलोअपमै छन् होइन। करिब करिब अब 100-150जना चाहिँ सम्पर्कमा छैनन् होइन, या पुनः रिल्याप्स भएछन्। अनि अहिले हाल चाहिँ त्यहाँ हाम्रो उपचार केन्द्रमा 80देखि 70देखि 80जना हाम्रो उपचारमा छन् होइन। र हाम्रो फलोअपमा चाहिँ 20देखि 25जना चाहिँ उहाँहरू उपचार पश्चात फलोअप आइरहेछन् होइन। त्यो भइरहेछ। अनि हाम्रो संस्थाले चाहिँ उपचार पश्चात पनि उहाँहरूको फलोअपमा ध्यान दिइरहेछ र उहाँहरूको परिवारसँग समन्वय गरेर उहाँहरूको बानी बेहोराको विषयमा सोधिरहेछ।
हजुर हजुर, यहाँले एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो, खास गरी आश्रय सुधार केन्द्रका गतिविधिहरू र त्यस पछाडि तपाईँ आफू स्वयं पनि दुर्व्यसनमा लामो समयसम्म परेर अहिले सुधार गृहमै एउटा कर्मचारी भएर काम गर्दै हुनुहुन्छ, त्यो अनुभव पनि राख्नुभएको छ। र तपाईँलाई नै म अर्को एउटा प्रश्न के गर्न चाहन्छु भने, खास गरी तपाईँ स्वयं चाहिँ दुर्व्यसनमा कसरी फस्नु भएको थियो, यसको कारण के थियो? कुनै रमाइलोको लागि, साथीको सङ्गत अथवा जीवनको कुनै एउटा नमिठो घटना थियो, तनाव बिर्सनको लागि कसरी तपाईँ त्यहाँ दुर्व्यसनमा फस्नुभयो, त्यसको बारेमा छोटोमा भनिदिनुहोस् न।
म भन्छु, अब कस्तो हुन्छ भने अब यो समय अनुसारको हुन्छ है। अब अहिलेको समय र जुन बेला म दुर्व्यसनमा लागेँ त्यति बेलाको समयमा चाहिँ अलिकति फरक थियो होइन। अब त्यो बेलाको समय चाहिँ कस्तो थियो भने अब फिल्म हेर्न जान पनि महिनामा एकचोटि पाउने, एकदम फिल्म हेरेर आउँदा फिल्मका कहानीहरू सुनाउने होइन। अनि त्यो कहानी सुनाउँदाखेरि पनि पुरा 10-15 जना बसेर कहानी सुन्ने त्यो टाइपको चाहिँ ऊ हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ अब कोही एकजनाले चाहिँ फलानाले फेन्सिडल खाएर आएको छ अरे, बाफ्रे फेन्सिडल खायो भने त संसारै अर्कै हुन्छ अरे, दुई बिरको खायो भने कस्तो दामी हुन्छ अरे खोकीको दबाई अरे, त्यो निक्लेको छ अरे भन्ने खालको हल्ला गाइया गुइया चल्थ्यो। हामी फुटबल सुटबल खेल्थ्यौँ कम्पाउन्डमा, यसो बेलुका भेला हुन्थ्यौँ। अनि मेरो पनि उमेर त्यति बेला लगभग चाहिँ नि त्यही 13-14 वर्षको थियो होला हौ। अनि त्यो उमेरमा चाहिँ त्यो सुन्दै गर्दा एकचोटि फिल्म हेर्नको लागि हामी गणेश टाकिज इटरीमा भर्खर भर्खर हल बनेको थियो, फर्स्ट फिल्मै के मिथुनको एउटा के फिल्म आएको थियो, त्यति बेला गएको थियौँ। एउटा साथीले, त्यो साथी चाहिँ ड्राइभर साथी थियो त्यति बेला पनि इन्डिया सिन्डिया ड्राइभर साइभर गरेर आएको साथी थियो, उसले चाहिँ यस्तो यस्तो हुन्छ खाउँ न त भनेपछि त्यो बेला हाम्रो पालामा 11 रुपियाँ पर्थ्यो। अनि दुईजनाले 5.5 रुपियाँ 5.5 रुपियाँ मिसाएर किनेर खाएको थियौँ। अनि त्यो खाइसकेपछि फिल्म हेर्दाखेरि म चाहिँ त्यो फिल्मको हिरो मिथुन चाहिँ मै हो जस्तो टाइपको मलाई बग्न थाल्यो होइन क्या, मेरो त्यो खालको हुन थाल्यो। अनि त्यो दिन चाहिँ गएर अनि लिएर गएर पनि उहाँ कहानी सुनाउँदा सुनाउँदा रातको 12-1 बजेसम्म कहानी सुनाउँदा पनि केटाहरू सुनिराखेको। अनि मलाई चाहिँ हिरो टाइपको एकदम यो त सब जान्ने सब खतरा एकदम भन्ने टाइपको मलाई चाहिँ एकदम ठुलो भयो जस्तो महसुस भयो नि। मेरो कुराहरू पनि सुनिदिन्छन्, बोल्न पनि एकदम के के आउँछ आउँछ होइन, सबै कहानी आउँछ। अनि त्यो एकदम यसले त दिमाग पनि ठिक गर्दो रहेछ, बोल्न पनि राम्रो, जिउ पनि फुर्ती, खेल्न पनि टाइपको मलाई त भयो। त्यति बेला अब मलाई सम्झाउने त कोही भएन, यो चिज चाहिँ भोलि गएर तपाईँको एडिक्सनमा बद्ल्यो भने चाहिँ तपाईँलाई समस्या ठुलो हुन्छ, तपाईँलाई सिक हुन्छ भन्ने चाहिँ भएन। त्यति बेला मैले आफ्नो मजाको लागि मात्रै हेरेँ, तर भोलि गएर यसले ठुलो समस्या ल्याउँछ भन्ने चाहिँ मैले नबुझेरै सेवन गरेको त्यति बेला।
हस्, धन्यवाद, यहाँले आफ्नो अनुभव सुनाउनु भयो। यस पछाडि म फेरि विद्यालयतर्फ फर्कन्छु। टेन्डरफिट बोर्डिङ स्कुलका प्रिन्सिपल तेजराज पौडेल सर हुनुहुन्छ हामीसँग। सर, तपाईँको विद्यालयमा चाहिँ बालबालिकाहरूको अवस्था कस्तो छ? विशेष गरी अब विद्यार्थीहरू, तपाईँको विद्यालयमा अध्ययनरत विद्यार्थीहरू लागु औषध दुर्व्यसनमा परेको कतिको पाउनु भएको छ, के छ अवस्था त्यहाँको, जानकारी गराइदिनुहोस् न।
धन्यवाद सर। सुरुमा त मैले अघि सरले भने जस्तै, श्याम सरले भने जस्तै कुरा भन्नै पर्छ। विद्यालयमा आउने विद्यार्थीहरू भनेको समाजबाट आएका विद्यार्थीहरू हुन्। समाजको एउटा प्रडक्ट एउटा संस्थामा आयो भनेर बुझ्नु पर्यो। त्यसो गर्दाखेरि मेरो विद्यालयमा विद्यार्थीहरू चाहिँ यस्तो दुर्व्यसनीबाट परेछन् भन्न म सक्दिनँ। तर पनि कस्तो हुँदो रहेछ भने हाम्रो प्राइभेट बोर्डिङ स्कुल भएकोले गर्दाखेरि प्रायः बच्चाहरूमा चेन्ज हुने, स्कुल चेन्ज भएर जाइराख्ने चाहिँ त्यति देखिँदैन। नर्सरीमा भनेको सानै कक्षा 3 कक्षादेखि स्कुल जोइन गरेको हुन्छ र त्यही बच्चा पढ्दै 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 गएकोले गर्दा उसको प्रत्येक बानी प्रायः टिचर्सले स्कुलले निगरानीमै राखिरहेको हुन्छ। त्यसले गर्दा तुलनात्मक रूपमा केही कम बोर्डिङ स्कुलहरूमा पाउँछौँ। तर यसको मतलब यो पनि सुन्छु म कतै मेरा साथीहरूले बोर्डिङ स्कुल सञ्चालन गरिरहनु भएको साथीहरूले पनि भन्नुहुन्छ यहाँ चाहिँ अलिकति पैसा भएका अभिभावकका बच्चाहरू आउँछन् र उनीहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन, गाह्रो छ यार भन्नुहुन्छ कुन कुन स्कुलमा, त्यसो पनि भन्नुभएको पाउँछौँ। मेरो स्कुलको कुरा गर्दाखेरि चाहिँ त्यो भने मैले सर केही एकाध विद्यार्थीहरू हामी पाउँछौँ, शङ्का लाग्ने बित्तिकै हामीले उनीहरूलाई अफिसमा ल्याएर काउन्सिलिङको काम गर्छौँ, हामी आफै गर्छौँ। कहिलेकाहीँ विभिन्न सुधार केन्द्र अथवा विभिन्न साइकोलोजिस्टहरू अथवा कसैलाई बोलाएर विभिन्न खालको ट्रेनिङहरू पनि राखिरहेको छौँ। अनि नानीहरूलाई हामी काउन्सिलिङ गरिसकेपछि प्यारेन्ट्सलाई पनि बोलाउँछौँ, प्यारेन्ट्ससँग पनि अब घनीभूत रूपमा डिस्कसन हुन्छ र दुइटै कुरा बुझिसकेपछि अब के गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र मलाई अब यसको रेक्टिफाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने जस्तो लाग्छ भने विद्यालयमा चाहिँ विभिन्न कोर्सहरू डिजाइन गर्दा, लेसन्सहरू डिजाइन गर्दा पनि कम्तीमा यस्ता कुराहरूलाई पनि समावेश गर्नुपर्छ अलिक बढी मात्रामा जस्तो लाग्छ। अझ मलाई त के लाग्छ भने अहिलेको शिक्षा अनुसार चाहिँ स्थानीय विषय भनेर एउटा विषय हामीले पढाउनु पर्ने हुन्छ। तर स्थानीय विषयमा हामी के पढाउँदैछौँ भन्दा अहिले पनि कसैले कम्प्युटर, कसैले अप्सनल म्याथ, कसैले के कसैले के पढाउँदै हुनुहुन्छ। प्रत्येक नगरपालिका अथवा गाउँपालिकाहरूले आफ्नो स्तरमा, स्थानीय स्तरमा कोर्सहरू डिजाइन गर्दाखेरि यति मार्क्स बराबरको चाहिँ अनिवार्य रूपमा त्यो लागु औषध दुर्व्यसनसँग सम्बन्धित लेसन्सहरू राखौँ। अनि मोरल एजुकेसनको कुरालाई पनि, नैतिक शिक्षाको कुरालाई पनि अलिक बढी एड गऱ्यौँ भने त्यसले पनि सायद धेरै हदसम्म काम गर्छ जस्तो लाग्छ। प्रत्येक पालिका, प्रत्येक वडामा हेर्दाखेरि हाम्रो ठाउँ ठाउँमा टोल विकास संस्थाहरू छन्। ती टोल विकास संस्थाहरूलाई पनि अझै हामीले रिसोर्सफुल बनाउन सक्छौँ होला। त्यसको लागि चाहिँ वडाले अथवा पालिकाले अझै बढी भूमिका खेल्न सक्छ जस्तो लाग्छ। यो बच्चा कस्तो छ भन्ने कुरा मैले एक्लै नै गएर मेरो प्यारेन्ट, मेरो साथीलाई नै भन्यो भने पनि साथीले मसँग बरु दुश्मनको रूपमा लिन्छ क्या, ए मेरो छोराको बारेमा, मेरो छोरीको बारेमा तैँले यसो भन्ने। त्यसो हो भने सामूहिक रूपमा टोल विकासबाटै त्यो हाम्रो जहाँ उद्गम स्थल त त्यही हो नि, बच्चा त घरबाटै आउने हो नि, त्यही बसेर पनि केही कार्यक्रमहरू सञ्चालन गरेर सामूहिक रूपमा उसलाई काउन्सिलिङको व्यवस्थापन गर्न सकियो भने पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र म चाहिँ अझै सबैभन्दा राम्रो कुरा चाहिँ के भन्छु भने विद्यालयमा अहिले हामीलाई सहज पनि छ, स्थानीय विषय जुन छ त्यो स्थानीय विषयमा चाहिँ यस्तै यस्तै समाजलाई असर गर्ने खालका कुराहरू बाट कसरी चाहिँ बाहिर निक्लिन सकिन्छ, यो मेरो लोकालिटी कस्तो खालको हो, यहाँ चाहिँ कस्तो मान्छेलाई राम्रो भनिन्छ, कस्तोलाई नराम्रो रूपमा लिइन्छ भन्ने खालका कुराहरू चाहिँ विद्यालय सानै मानसिकता चाहिँ सानै ठाउँदेखि नै बढाउँदै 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 गयो भने ठुलो बढ्दै गर्दाखेरि उसले पोजिटिभ वे पक्र्छ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। सरले महत्त्वपूर्ण विचार राख्नुभएको छ। यसपछि म फेरि पनि विद्यालयतर्फै आउँछु। हामीसँग हुनुहुन्छ पञ्चायत माध्यमिक विद्यालय गोठगाउँका प्रधानाध्यापक खगेन्द्र रायमाझी। सर, विशेष गरी यो लागु औषध दुर्व्यसन रोकथामका लागि, न्यूनीकरणका लागि, विशेष गरी बालबालिकाहरूलाई यो कुलतमा फस्नबाट बचाउनको लागि विद्यालय, विद्यार्थी र अभिभावकबीच यो त्रिकोणात्मक सम्बन्ध कस्तो राख्नुभएको छ, कसरी समन्वय गरेर काम गर्दै हुनुहुन्छ?
अब यो चाहिँ हाम्रो समुदायमा मात्रैको समस्या नभएर विश्वव्यापी समस्या नै हो। त्यो समस्या भनेको हाम्रो समुदायमा पनि छ। अब यसलाई नियन्त्रण गर्ने कुरामा विद्यालयको मात्रै भूमिकाले सम्भव हुँदैन। सरले अगाडि मेरा पूर्ववक्ता सरले पनि भनिसक्नुभयो, यसमा समुदायको, अब मेरो वार्डको वार्ड अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, वार्डको जनप्रतिनिधिहरूको अनि जनप्रतिनिधिसँग जोडिएको हुन्छ अभिभावक, अनि हामी पनि त्यहीँ जोडिएका हुन्छौँ। यसरी सबै सर्वपक्ष ढङ्गले चाहिँ यसलाई नियन्त्रण गर्ने प्रयास गरियो भने सम्भव हुन्छ, नत्र भने एकल प्रयास विद्यालयले मात्र सम्भव हुँदैन। अब हाम्रोमा भएका समस्याहरू पनि अलिकति म चर्चा गर्न चाहन्छु। हाम्रो विद्यालयमा अब त्यस्तो यो ट्याब्लेट स्याब्लेट खाने त के छ त्यति मैले भेटेको छुइनँ, तर त्यो भोला सोला खाने अनि देखिँदैन, चेक कहिलेकाहीँ त गर्छौँ भेटिँदैन, तर टोयलेटमा भेटिराखेका हुन्छ, त्यो समस्या छ हाम्रोमा। अनि एकचोटि चाहिँ विद्यार्थीहरूले सानो क्लास 7 क्लासको विद्यार्थी हो, उनीहरूले रक्सी नै सानो बोतलमा, योभन्दा सानो त्यो पुन्टेको बोतलमा रक्सी नै ल्याएर भित्रै खाएछन्। अनि त्यो चाहिँ विद्यार्थीहरू मार्फतबाट थाहा भयो। तिनीहरूलाई हामीले अभिभावकले बोलाएर अनि उनीहरूलाई एक दुईजनालाई आउट पनि गऱ्यौँ, जो त्यसमा मुख्य जिम्मेवार थियो। अब सेवन गर्ने सबैलाई होइन, 4-5 जना थिए, त्यसमध्ये 2-3 जनालाई चाहिँ हामीले राख्यौँ, सम्झायौँ, बुझायौँ। मुख्य त्यो जुन घरबाट त्यो चाहिँ आयो ल्यायो त्यसलाई चाहिँ हामीले त्यस्तो किसिमको कारवाही पनि गऱ्यौँ। समस्या छ हाम्रो विद्यालयमा पनि, सबैले प्रयास गर्यो भने हुन्छ। अब हाम्रोमा पनि एउटा यो काउन्सिलिङ गर्ने एउटा टिम बनाएको छ विद्यालयको शिक्षकको, अरू अरू झैझगडामा पनि त्यसले काउन्सिलिङ गर्ने भयो। यस्ता दुर्व्यसनीहरूलाई पनि काउन्सिलिङ गर्ने नै हो हाम्रो मुख्य। अब हामी चाहिँ अभिभावकसँग पनि कन्सल्ट गरेर त्यस्ता समस्यामा परिसकेकालाई चाहिँ अभिभावकसँग पनि बोलाएर हामी छलफल गर्छौँ। किनभने विद्यार्थी भनेको टिचरले मात्रै, विद्यालयले मात्रै सुधार गर्न सक्दैन, अभिभावकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अधिकांश समय भनेको चाहिँ नि ऊ घरमा नै हुन्छ, अभिभावकको नजरमा नै हुन्छ, बाँकी थोरै समय हामी हुन्छ, हामीले मिलेर गर्नुपर्छ भनेर उहाँहरूलाई पनि, अभिभावकलाई पनि काउन्सिलिङको जरुरी छ। कति अभिभावक त आफै पनि त्यस्तो कुलतमा दुर्व्यसनमा लागेको छ, घरमै रक्सी ल्याएर खाइदिन्छ, जाँड ल्याएर खाइदिन्छ, अनि त्यो बच्चाले यहाँ ल्याएर खायो। अलिकति हामीले नराम्रो नजरले विद्यार्थीलाई हेऱ्यौँ, तर त्योभन्दा ठुलो समस्या भनेको त त्यो घरमै छ नि त, त्यसको स्रोत त त्यहीँबाट आएको। ठुलो दोषी भनेको चाहिँ म त बच्चाहरूलाई भन्दा पनि अभिभावक र हाम्रो समुदायलाई देख्छु म चाहिँ। त्यस ढङ्गले नै मैले ट्रिट गर्ने हो गर्दाखेरि पनि। खालि विद्यार्थीले मात्रै दोष लगाएर त्यसलाई चाहिँ रेस्ट्रिक्ट गरेर आउट गरेर समस्याको हल हुँदैन। समस्यालाई को जरो भनेको समुदायमा छ र अभिभावकमा पनि छ, त्यहाँ चाहिँ काउन्सिलिङ गर्ने हो। त्यो ढङ्गले हामीले काउन्सिलिङ गर्छौँ, अभिभावकलाई पनि राखेर त्यसरी नै गरिएको छ।
हस्, धेरै धेरै धन्यवाद छ पञ्चायत माध्यमिक विद्यालय गोठगाउँका प्रधानाध्यापक खगेन्द्र रायमाझीज्यूलाई, उहाँले पनि महत्त्वपूर्ण विचार राख्नुभएको छ। यसै गरी हामीसँग लाइटिङ ग्लोबल एकाडेमीका प्रिन्सिपल सुमन बजगाई सर हुनुहुन्छ। सर, हजुरको पनि आफ्नो अनुभव राखिदिनुहोस् न, यो विषयमा हजुरले कसरी काम गर्दै हुनुहुन्छ, अभिभावकहरूसँग कसरी सहकार्य गर्दै हुनुहुन्छ, सचेतनाका कार्यक्रमहरू कतिको हुने गरेका छन्, यसबारेमा आफ्नो भनाइ राखिदिनुहोस् न।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो भेगमा चाहिँ कला, संस्कृति, धर्म, परिवेशहरूको आधारमा पनि अल्कोहल कम्पलसरी लिनुपर्छ भन्ने वर्गहरू हामी धेरै छौँ, जसले गर्दाखेरि शिक्षा लिने क्रममा विद्यालय आउनुभन्दा अगाडि नै नानी बाबुहरूले अल्कोजम बारेमा चाहिँ केही कुराहरू बुझिसकेको, यो खाँदा मातिन्छ, यो खाँदा यस्तो हुन्छ, फलानुले यसो गर्नुभयो भनेर जानिसकेका हुन्छन्। त्यसैले गर्दा हुर्किसकेका ठुला भाइ बहिनी नानीहरूले लिनुभन्दा अगाडि पनि अहिले अलिक बेसी सुविधा भएको कारणले गर्दाखेरि प्यारेन्ट्सहरूले नै बेसी अलिक सेवन गरिराख्नु भएको, जसको नकारात्मक प्रभाव रोल मोडलका रूपमा अघि मेरा अग्रज दाई, म बच्चैदेखि जान्दछु, जो अहिले गछियामा कर्मचारीका रूपमा हुनुहुँदो रहेछ, घर घरमा उनीहरूले रोल मोडलका रूपमा अङ्कललाई पछ्याएको छ, बाबालाई पछ्याएको छ, मामुलाई पछ्याएको छ। इभन मैले यहाँ धेरै सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू देख्दा हामीहरू पहिले निकै डराउँथ्यौँ भने अहिले म शिक्षक भएको हिसाबले मलाई देख्दा मेरा विद्यार्थी डराउनुपर्छ भन्ने हिसाबमा बोलिराखेको छैन। हामीसँग नैतिक शिक्षाको अभाव हुँदै गएको छ। नैतिक शिक्षा अभावका कारणले हामीले शिक्षा दिइरहेका भाइ बहिनीहरू नडराइरहेको हो कि भन्ने भान हामी सबै शिक्षकहरूलाई हुन्छ होला, त्यो मलाई पनि लागिराखेको छ। र अघि पूर्ववक्ता साथीले भन्नुभयो जस्तो हामी शिक्षक एक कर्मचारी मात्रै हौँ। नेपाल सरकारले दुर्व्यसनी सम्बन्धी करिकुलममा नै अलिक भेग रूपमा स्थानीय सरकारबाट केही स्थानीय सरकार मार्फत स्थानीय विषय कोर्सका रूपमा ल्याउन खोजिराखेको छ। आफ्नो भेगका मूल समस्या के हुन् ती समस्याहरूलाई चाहिँ इङ्गित गर्दै करिकुलम मार्फत नै विद्यार्थीहरूलाई आफआफ्नो ठाउँबाट सम्झाउन सकेमा मात्र यो समस्या समाधान गर्न सकिन्छ होला। अग्रज शिक्षकले संसारकै कुरा जोडिसक्नुभयो। नेपाल सरकार र स्थानीय तहबाट पनि काउन्सिलिङहरू चाहिँ कम भएको र त्यो काउन्सिलिङको अभावले गर्दा हामीले एकल प्रयास विद्यालयले मात्रै भाइ बहिनीहरूलाई गतिलो बनाउन नसकिराखेको र अहिलेको लेटेस्ट परिस्थितिमा चाहिँ समाजका धेरै कुराहरू म यो अग्रजहरूको अगाडि भन्दा ठुलो भए जस्तो हुनसक्छ। अग्रजहरूले जानेका कुरा हामीहरूले नटेरिराखेको र नटेरिसकेपछि सङ्घ संस्था हाँकेका सफल मान्छेहरूदेखि नडराएर नैतिकता गुमाइराखेको हुनाले हामीले धेरैभन्दा धेरै काउन्सिलिङ नभएको तिक्तता हामीसँग छ भन्दै मैले मेरा केही कुराहरू यहीँ अन्त्य गरेँ। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। सरले पनि महत्त्वपूर्ण विषयमा आफ्नो भनाइराख्नु भएको छ। खास गरी अब हामीसँग अभिभावकबाट कोही इच्छुक हुनुहुन्छ आफ्नो कुरा राख्नको लागि? सर्वप्रथम हजुरले आफ्नो परिचय दिनुहोला।
हुन्छ, हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मेरो नाम टेकबहादुर गुरुङ, म सुन्दर हरैचा वार्ड नम्बर 7 मा गच्छे बजारमा बसिरहेको छु अहिले हाल।
हजुर, तपाईँ अब अभिभावकको तर्फबाट आफ्नो विचार राख्दै हुनुहुन्छ। खास गरी अब लागु औषध दुर्व्यसनमा अब बालबालिकाहरू फस्नुमा घर परिवारको वातावरण र यो साथी सङ्गत कुन कुरा बढी जिम्मेवार हुन्छ होला अथवा कसरी चाहिँ बढी यो बालबालिकाहरू यता फस्नु होला, हजुरको अनुभव के छ?
अब यसमा मेरो भन्नु चाहिँ अब घर परिवारबाट पनि अब कमी कमजोरीहरू भयो होला, गल्तीहरू भयो होला, त्यसैको खोजीमा पनि छु अहिले म हालमा होइन। मैले पनि बुझ्न सकेको छुइनँ अब यो कमी कमजोरी हामीबाटै भइरहेको छ कि या साथी सर्कलले गर्दाखेरि सङ्गतले गर्दा त्यसरी कुलतमा फँसिरहेको छ कि या गाउँ समाजको कारणले गर्दा फँसिरहेको छ कि, यो पनि यसको पनि अलिकति खोजी गरिरहेको छु अहिले म। अब मेरो छोरा पढ्दाखेरि कलेज म त्यतिखेर बाहिर मेरो वैदेशिक रोजगारमा थिएँ। वैदेशिक रोजगार हुँदाखेरि यहीँबाट हाम्रो यो एसएलसी पास गरेर गएको केटो इटरी कलेज जोइन गर्यो। जोइन गरेपछि अब उसलाई बुवा म बसमा आउँदिनँ भनेर भन्यो। केमा जाने भन्दा बाइक किनिदिनु भने ठिक छ ल बाइक किन दिउँ भने स्कुटी लियो उसले रोजेर। स्कुटी लिएपछि उसको यस्तो हुँदो रहेछ कलेजमा पनि साथीभाइ सर्कल अलिकति अब मेरो चाहिँ ख्यालमा अब बालबच्चाले जे भन्यो त्यो हामीले उपलब्ध झट्टै गराइदिँदा पनि हामीबाट त्यो कमजोरी भएको महसुस गरेका अहिले मैले चाहिँ हाल चाहिँ जस्तो छोराछोरीले अब मलाई बाइक चाहियो, छोरा पढ्दैछ दिउँ न त भन्ने हिसाबले एक किसिमको माया गरेर दियो आफूले। तर उनीहरूको चाहिँ साथी सर्कल अर्कै, अब त्यो साथी सर्कलले गर्दा भित्रभित्र चाहिँ उनीहरू दुर्व्यसनीमा लागिरहेको पनि हुँदो रहेछ। ल तिमी अब पढ्न छोड काम गर्छु भनेर भन्दाखेरि काम गर्नु, काममा पनि इङ्गेज राखिरहेछ, काम पनि गरिरहेछ। अब हेर काम गरिरहेछ, अब व्यापार चलाइ गाडी दिएको छ किनेर, अब पैसा ल्याउने होइन कुदिरहेछ। अब यो यसको कमजोरी कहाँ के छ भनेर मलाई कता कता लागिरहेछ। अब अहिले हुनु त अब यहाँ ऱ्याप सेन्टरहरू धेरै अब हाम्रो साथीभाइहरू खोलेका छन्। पहिला अब जस्तो म 36 सालको मेरो जन्म, अब हाम्रो पालामा थिएन, हामी कलेज हुँदाखेरि यहाँनिर मैले ऱ्याप सेन्टरहरू थाहा थिएन मलाई। म वैदेशिक रोजगारमा जाँदाखेरि मैले उहाँहरूलाई पनि नराम्रो त भनेको होइन, सबै गाउँ समाज हामी सबैलाई पनि नराम्रो भनेको, तर कतै कतै यो ऱ्याप सेन्टर पनि धेरै बिक्ती अहिले चोकै पछि जस्तो भइसक्यो। कतै त्यताबाट पनि हामी गाउँ समाजबाट प्रशासनबाट चुक्यौँ कि कतै, त्यो पनि सर्च गर्नु पर्ला जस्तो लागिरहेछ।
हस् हस्, धेरै धेरै धन्यवाद छ तपाईँको आफ्नो विचारको लागि। र अब चाहिँ म आसरा सुधार केन्द्र पानबारी धरान सुनसरीका यो मनोविद हुनुहुन्छ, परामर्शदाता मनोविद टीकाराम सिग्देल सरतर्फ फेरि म आउन चाहेँ। सर, अब तपाईँ यो क्षेत्रमा काम गर्दै आइरहनु भएको छ, सुधार गृहमा आएका जुन दुर्व्यसनमा फँसेका युवाहरूको मनोवैज्ञानिक अवस्था कस्तो पाउनुहुन्छ, उहाँहरूको मानसिक अवस्था कस्तो पाउनु भएको छ?
धन्यवाद सर। म पहिलो नम्बरमा चाहिँ तपाईँले गरेको प्रश्नभन्दा पनि हाम्रो सरको प्रश्नमा गएँ। लागु औषध प्रयोगकर्तालाई हामीहरूले हेर्ने दृष्टिकोण पहिलो नम्बरमा चाहिँ हाम्रो दृष्टिकोण के हो भन्ने कुरा हामी क्लियर हुनु पर्यो। लागु औषध प्रयोगकर्ताहरू भनेको चाहिँ एउटा बिरामी हुन्। यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले 1900कै दशकमा 1940-50, त्यो ठ्याक्कै एक्ज्याक्ट डेट मलाई थाहा छैन, त्यो समयमा नै यिनीहरू चाहिँ एक प्रकारको चाहिँ मानसिक रोगीहरू हो है भनेर भनेको छ। अब हामीले सिम्पली बुझ्नुपर्ने कुरा के हो भने, मलाई ज्वरो आउँछ भने, मलाई ज्वरो यो वर्ष आएको छ भने अर्को वर्ष पनि ज्वरो आउन सक्छ कि, तर त्यो ज्वरो आउनुभन्दा अगाडि मेरो शरीरले लक्षणहरू देखाउँछ र मैले मुखबारै म परेजमा बसेँ भने मलाई ज्वरोले एट्याक गर्दैन। त्यस्तै एउटा व्यक्ति सुधार केन्द्रमा लगिसके पछाडि फेरि ब्याक टु सोसाइटीमा आएर उसले ड्रग किन गरिरहेको छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ अघि हाम्रो एन्जलजीले भन्नुभयो, विवेकजीले भन्नुभयो, सुधार केन्द्रले ट्रिटमेन्टमा फोकस गर्ने हो। ट्रिटमेन्टको क्रममा आएका समस्याहरूलाई सुधार केन्द्रले चाहिँ राम्रोसँगले चाहिँ उहाँहरूको समस्याहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि परिवारको पनि सहयोग लिनुहुन्छ, स्वयं व्यक्तिलाई पनि काउन्सिलिङ गर्नुहुन्छ, डक्टरको पनि सहयोग लिनुहुन्छ, होलिस्टिक एप्रोचमा बसेर काम गरिन्छ। र कुनै पनि सुधार केन्द्रमा ड्रगको क्वान्टिटी कम गर्दै लगेर चाहिँ त्यो मान्छेलाई चाहिँ सामान्य बनाउने भन्ने हुँदैन। नेपालमा रहेका मलाई लाग्छ, म चाहिँ कोशी प्रदेशको लगभग सबै रिह्याब सेन्टरहरूमा चाहिँ साइकोथेरापिस्टको रूपमा काम गरेको मान्छे हुँ र कुनै पनि सुधार केन्द्रमा चाहिँ ड्रगको क्वान्टिटी कम गर्दै लगेर चाहिँ उसलाई चाहिँ ड्रगदेखि न्यूनीकरण गर्ने भन्ने हुँदैन। सुधार केन्द्रमा आइसके पछाडि उसले खान नपाउँदाखेरि जे लक्षण देखिन्छ त्यो लक्षणको सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ। त्यहाँनिर चाहिँ उसलाई चाहिँ डक्टरकोमा लग्नुपर्ने हो कि हामीहरूले चाहिँ हस्पिटलै लगेर पनि भर्ना गरेको छ। प्राइभेट सुधार केन्द्रहरूले साथीहरूले उहाँहरूकोमा जाँदै गर्दाखेरि म त उहाँ हस्पिटलमा लगेर चाहिँ यति दिनदेखि बसिरहेको छु भनेर भनिराख्नु भएको हुन्छ। र म आश्रा सुधार केन्द्र जुन चाहिँ नेपाल प्रहरी श्रीमती सङ्घको सुपरिवेक्षणमा सञ्चालित छ, त्यहाँ ल्याएको मान्छेहरूमा पहिलो नम्बरमा त यो आफैमा एउटा मानसिक समस्या हो लागु औषध प्रयोग गर्नु भनेको। र लागु औषध प्रयोग सँगसँगै अरू कोमर्बिड डिजिजहरू भन्छौँ हामी, पुच्छर जोडिएर आउने अरू मानसिक समस्याहरू, जसमा चाहिँ एन्जाइटी, डिप्रेसन, स्किजोफ्रेनिया, मेनिया लगायतका अन्य विभिन्न प्रकारका चाहिँ मानसिक समस्याहरू चाहिँ एकदमै धेरै देखिन्छ। यो त मानसिक समस्या भयो। त्यस्तै अब उहाँहरूमा फिजिकल प्रब्लमहरू पनि एकदमै धेरै चाहिँ उहाँहरूलाई चाहिँ सरुवा रोगको जोखिम हुन्छ। हेपाटाइटिस, HIV AIDS लगायतका अन्य यौनजन्य समस्याहरू चाहिँ एकदमै धेरै लागिरहेको हुन्छ। यहाँ धेरै सरहरूले पनि धेरै कुरा गर्नुभयो। मलाई चाहिँ यसमा चाहिँ यो लागु औषधलाई चाहिँ न्यूनीकरण गर्नको लागि अब हामीहरूले इन्फ्रास्ट्रक्चरको विकासलाई मात्र विकास मानिरहेछौँ क्या। हाम्रो अहिले बाटो बन्दैछ नि, एसियन हाइवे बन्दैछ, 5 वर्ष पछाडि बाटो कम्प्लिट होला, त्यो बाटोमा हिँड्ने मान्छे चाहिँ भोलिको दिनमा कस्ता मान्छे हिँड्छन् भन्ने कुरा चाहिँ चिन्ताको विषय हो कि। अहिलेको युथ 4वटा घर हेर्नु भने 4वटा घरमा 3टा घरमा छैन भने एउटा घरमा छ ड्रग एडिक्ट, लागु औषध प्रयोगकर्ताका। अनि हामीहरूको बुझाइ सुपारी खाँदैछ, भोला खाँदैछ, छैन ड्रगमा त लागेको छैन नि त। सुपारी भोला भनेकै कुराहरू चाहिँ, चुरोट भनेकै कुराहरू चाहिँ smoking is the gateway of drug भन्छ, यिनै कुराहरू हुन्। अब यसलाई हामीले कम गराउने हो भने 3टा पार्टमा काम गर्नुपर्छ। एउटा सबैभन्दा पहिलो नम्बरमा भनेको चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ प्रिभेन्सनको पार्टमा लागु औषध प्रयोगकर्ताहरू नबढोस् है भनेर प्रिभेन्सनमा काम गर्नु पर्यो। ट्रिटमेन्टमा जति पनि सुधार केन्द्रहरू छ, सुधार केन्द्र, प्राइभेट हस्पिटल लगायतका अरू ठाउँले ट्रिटमेन्टको सेक्टरमा काम गरिरहेको छ भने रिइन्टिग्रेसनमा यहाँनिर समस्या कहाँ भइरहेछ भने यो हाम्रो सुन्दर हरैचाको 4 नम्बर वडा हो। म सुन्दर हरैचा नगरपालिकामा चाहिँ एउटा लागु औषधको एउटा कार्यक्रम लिएर चाहिँ नगरपालिकामा चाहिँ प्रपोजल लिएर गएँ कि, तर विडम्बनाको कुरा म 3 चोटि गएँ। हाम्रो सेवक खत्री सर अहिले आउनु भएको छैन, उहाँको प्रतिनिधि हुनुहुन्छ। नगरपालिकाबाट चाहिँ त्यो बजेटको लागि चाहिँ 3 चोटि प्रपोजल लिएर गइयो, तर हाम्रो फाइल अगाडि बढेन के। किन बढेन? किनभने यो अन्डर रेटेड इस्युजको रूपमा आयो। अब यसलाई हामीहरूले एउटा सुधार केन्द्रले त उहाँहरूले आफ्नो तवरले चलाइराख्नु भएको छ, प्राइभेट तवरले उहाँहरूले उहाँहरूको घर पनि चलाउनुपर्छ, साथसाथै सुविधा पनि दिइराख्नु परेको छ। त्यसलाई उहाँहरूले आफ्नो तरिकाले पनि गरिराख्नु भएको छ। तर हामीहरूले यो पार्टमा काम गर्ने हो भने चाहिँ होलिस्टिक एप्रोचमा बसेर स्थानीय सरकारवाला निकायहरू सबैजना, जस्तो सुधार केन्द्र भयो, स्थानीय जनप्रतिनिधि भयो, हाम्रो प्रदेश सरकार भयो, सबैको चाहिँ समन्वय भएर यसलाई चाहिँ हामीहरूले चाहिँ अलिकति स्थानीय तवरदेखि नै अघि सरहरूले भन्नुभयो लागु औषधको विषयलाई मात्र होइन, लागु औषध आफैमा मानसिक समस्या भइसके पछाडि मनोसामाजिक तथा मानसिक स्वास्थ्य भन्ने एउटा विषयलाई चाहिँ हामीहरूले हाम्रो करिकुलममा चाहिँ इन्क्लुड गर्नुपर्छ। र यसलाई चाहिँ हामीहरूले चाहिँ तिनटै पार्टबाट, प्रिभेन्सनबाट पनि, ट्रिटमेन्टबाट पनि र रिइन्टिग्रेसनबाट, पुनर्स्थापनाकोबाट, तिनटै पार्टबाट चाहिँ इक्वली इफोर्ट लायौँ भने यो समस्या कम हुनसक्छ। होइन भने चाहिँ यो स्काई रकेटिङ इस्युज एकदमै बढ्दो एकदमै बढ्दो। मैले आजभन्दा 6-7 वर्ष अगाडि यो फिल्डमा काम गरेको मैले 15 वर्ष भयो मेन्टल हेल्थ एन्ड साइकोसोसल सेक्टरमा। जुन बेला मैले काम गर्दै थिएँ त्यो बेलामा काम गरेको भन्दा अहिले हेर्ने भने एकदमै धेरै छ। अनि डक्टरहरू छ हामीसित ट्रिटमेन्टमा, ऊ सरले भन्नुभयो मेरो बाबु उहीँ छ भनेर, अब ऊ एकदम राम्रो छ अहिले उपचारमा, मैले नि हेरिरहेको छु, एकदमै राम्रो तरिकाले उसले उपचार लिइरहेछ। बाहिर आइसके पछाडि त्यो व्यक्तिलाई हामीहरूले चाहिँ के गर्दाखेरि राम्रो हुन्छ त, उसलाई कुन तरिकाले चाहिँ अगाडि बढाउन सकिन्छ त भनेर परिवारको पनि भूमिका रहने भयो। त्यहाँनिर चाहिँ त्यो एउटा साइकोलोजिस्ट अथवा परामर्श मनोविद अथवा चाहिँ एउटा रिकभरिङ एडिक्ट को को हुनुहुन्छ र हाम्रो स्थानीय निकायले त्यो व्यक्तिलाई चाहिँ एउटा के अवसर सिर्जना गरिदिन सक्छ भन्ने कुरामा चाहिँ त्यो पहल गरियो भने यो चाहिँ समस्या चाहिँ अलिकति भए पनि कम हुँदै जान्छ कि भन्ने मलाई लाग्छ।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालद्वारा सञ्चालित लागु औषध दुर्व्यसन विरुद्ध साझा आवाज विषयक स्थलगत रेडियो बहसको पहिलो भाग यहीँ सकिन्छ। आजको छलफलबाट मोरङको सुन्दरहरेचा आसपासको क्षेत्रमा लागु औषध दुर्व्यसन दिन प्रतिदिन बढ्दै गएको र यसको न्यूनीकरणका लागि शिक्षक, अभिभावक, स्थानीय सरकार तथा सरकारवाला सबै पक्षको साझा प्रयास आवश्यक भएको देखिएको छ। अर्को हप्ता बहसको दोस्रो भागमा स्थानीय सरकारले लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि गरिरहेका प्रयासहरू लगायत विषयको छलफल प्रस्तुत गर्नेछौँ। आजको लागि कार्यक्रमबाट सहकर्मी नयराज नेपाल, प्राविधिक मित्र ओम प्रकाश यादव, विशेष सहयोगी अशोक सरदारसहित म कार्यक्रम।